प्रियहरु, के तपाई उदास हुनुहुन्छ? के तपाई निराशामा हुनुहुन्छ? खै त प्रभु, तपाई कहाँ हुनुहुन्छ? खै त प्रभु, मेरो प्रार्थनाको उत्तर दिनुभएको? के तपाईले मलाई छाडिसक्नु भएको छ? के तपाईले मलाई माया गर्नुहुन्न? आज तपाईले प्रभुसित यस्तो प्रार्थना गर्दै हुनुहुन्छ भने म तपाईलाई एउटा वचन सुनाउन चाहन्छु। एउटा वचन पढेर सुनाउन चाहन्छु। पहिलो राजा 19:11 अनि 12मा, पहिलो राजा 19 अध्यायको 11 अनि 12मा जब एलिया अगमवक्ताले पर्वतमा परमप्रभुको आवाज सुन्नभन्दा अघि परमप्रभुको आवाज डाइरेक्ट एलिया कहाँ आएनन्। परमप्रभुको आवाज सुन्नभन्दा अघि एलिया कहाँ ठुलो बतास आएको थियो। त्यो बतासमा पनि परमप्रभु हुनुहुन्थेन। त्यस पश्चात ठुलो भैँचालो आयो, यसमा पनि परमप्रभु हुनुहुन्थेन। अनि त्यस पश्चात आगो आयो, यसमा पनि परमप्रभु हुनुहुन्थेन। अन्तमा एउटा शान्त सुमधुर आवाज आयो अनि बल्ल यसमा चाहिँ परमप्रभु हुनुहुन्थ्यो। अनि परमप्रभुले एलियालाई भन्नुभयो, एलिया, तँ यहाँ के गर्दैछस्? एलियाले चाल पाए उहाँ चाहिँ परमप्रभु हुनुहुन्छ भन्ने कुरा। अनि एलियाले हत्तपत्त आफ्नो मुहार खास्टोले छोपे। अनि परमप्रभु परमेश्वरले एलियालाई भन्नुभयो, हरेक मार्गदर्शक गर्नुभयो। अब एलियाले कहाँ जानुपर्ने, के गर्नुपर्ने, कसलाई अभिषेक गर्नुपर्ने, हरेक कुरा स्टेप बाई स्टेप परमप्रभु परमेश्वरले एलियालाई भन्नुभयो। प्रियहरू, यो वचनको निचोडमा तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि, आज तपाईँ र मैले पनि कतिवटा नकारात्मक आवाजहरूले गर्दाखेरि परमप्रभुको आवाज सुनिरहेको हुँदैनौँ। एलियाले पनि सुनेनन्। पहिला बतास आयो, भैँचालो आयो, आगो आयो, यो सबै कुरामा परमप्रभु थिएनन्, परमप्रभु हुनुहुन्थेन। आज तपाईँ र मेरो जीवनमा पनि यस्तै यस्तै खालको कतिवटा नकारात्मक आवाजहरू हुन्छन्, यसमा परमप्रभु हुनुहुन्न, यसमा परमप्रभु आउनुहुन्न। तर परमप्रभुले एउटा सुमधुर आवाजमा भन्दै हुनुहुन्छ, ए छोरी म त यहाँ छु, ए छोरा म त यहाँ छु। तर त्यतिखेर परमप्रभुले बोल्नुभएको आवाज हामी कहाँ आइरहेको हुँदैन। हरेक नकारात्मक आवाजहरूले त्यो आवाजलाई बन्द गरिदिएको हुन्छ। यसकारण आज तपाईँ र मैले चाहिँ हरेक नकारात्मक आवाजहरूलाई चाहिँ त्याग्नुपर्छ, रद्द गर्नुपर्छ, खारिज गर्नुपर्छ। आज परमप्रभु परमेश्वर ठुलो ठुलो चमत्कार, ठुला ठुला आवाजहरूमा होइन, तर शान्त अनि सानो आवाजमा पनि उहाँ हामीहरूसित बोल्नुहुन्छ, जसले चाहिँ हाम्रो मनै छुन्छ। यसकारण प्रियहरू, उदास नहुनुहोस्, निराश नहुनुहोस्। परमप्रभु परमेश्वर तपाईँको साथमा छ। हरेक नकारात्मक आवाजहरूलाई चाहिँ जब हामीले खारिज गरिसकेका हुन्छौँ अनि बल्ल त्यतिखेर परमप्रभुको आवाज चाहिँ हामी सुन्न सक्छौँ। Praise the Lord.